वार्ताका बावजुद पनि इरान–अमेरिका युद्ध फेरि चर्किने संकेत। स्विजरल्यान्डमा हुने भनिएको वार्ता ओझेलमा, इरानले माग्यो ग्यारेन्टी। स्विजरल्यान्डको बर्गेनस्टक रिसोर्टमा सुरु हुने भनिएको इरान–अमेरिका वार्ता फेरि ओझेलमा परेको छ। इरानले लेबनानमा इजरायली हमला रोक्ने ग्यारेन्टीको माग गरेको छ। इरानले स्पष्ट सन्देश दिएको छ कि शान्ति सम्झौतामा हस्ताक्षर गरेर मात्र काम हुँदैन, गोली रोकिएको देखिनुपर्छ। तर इजरायलले दक्षिणी लेबनानमा सेना नहटाउने अडान लिँदै निरन्तर आक्रमण गरिरहेको छ। फ्रान्सको भाइरल दरबारमा हस्ताक्षर भएको 14 बुँदे अन्तरिम शान्ति सम्झौता कागजमा त शानदार देखिन्छ, तर मैदानमा भने गोलीको आवाजले सम्झौतालाई भङ्ग बनाइदिएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भेन्स वार्ता गर्न स्विजरल्यान्ड जाने तयारीमा थिए, तर अन्तिम समयमा भ्रमण रद्द भएको छ भने इरानको अडानले वार्तालाई ग्यारेन्टीको खेलमा बदलिदिएको छ, जहाँ कागजमा हस्ताक्षरले हुँदैन, युद्ध मैदानमै शान्तिले मात्र विश्वास दिलाउन सक्छ। तर इजरायलको निरन्तर आक्रमणले सम्झौताको शर्तलाई कागजी बाघ बनाइदिएको छ। यसरी इरान–अमेरिका वार्ता अहिले कागज बनाम गोलीको द्वन्द्वमा अड्किएको छ। जबसम्म लेबनानमा युद्ध रोकिँदैन, इरानले वार्ता अगाडि नबढाउने अडान लिएको छ। शान्ति सम्झौता कागजमा मात्र होइन, मैदानमा पनि लागू होस् भन्ने इरानको मागले वार्तालाई अझै अनिश्चिततामा धकेलेको छ।